Guys, good morning. मेरो चाहिँ आज बिहानीबाट तपाईँहरूलाई चाहिँ एउटा आज भिडियो बनाउने जोस निस्क्यो होइन। यो जोस भनेको अमलाको जोस है गाइस, किनभने अहिले धमलाको काजुलाई नै डाउन पार्ने अमला अहिले बजारमा आइसकेको छ होइन। यस्तो यस्तो नेपालमा चाहिँ आइरहेको छ यस्तो यस्तो रमाइलो रमाइलो कुराहरू चाहिँ। र मेरो बिहानीको ब्रेकफास्टबाट आज स्टार्ट गरौँ। मैले चाहिँ बिहान बिहान यही खान्छु, मेरो पनि फेरि अर्कै जोस निस्किन्छ कि। बिहान मैले अरू केही खाँदैन, यो खोले खान्छु र अन्डा पनि यो दुईवटा गेडा बट्टाइको यो चाहिँ, अनि अर्को यस्तो खाएर मेरो पनि अर्कै खालको जोस निकाल्छु। फेरि यस्तो काजु र यो अमलालाई डाउन पार्ने फेरि यो पनि है, फेरि खत्रै हो यो पनि। र गाइस आज धेरै पछि मैले तपाईँहरूमा आज फेरि मैले एउटा भिडियो बनाएँ। र आजको भिडियो हो, म चाहिँ यस्तो स्पेसल ठाउँमा जाँदैछु कि मेरो घरको छेउमा चाहिँ रातो गुम्बा छ, एकदम the one of the famous गुम्बा हो काठमाडौँको। र त्यो गुम्बामा चाहिँ हाम्रो त्यहाँको रिम्पोछे सबभन्दा गुरु लामा, त्यहाँको गुरु लामाको 100 इयर्सको बर्थडे सेलिब्रेसन गर्दै रहेछ होइन। त्यो भनेको एकदमै अब मान्छे नर्मल मान्छेको त हामीले हन्ड्रेड्स भनौँ न 90 ओभरकोसँग आशीर्वाद लिन्छ भनेपछि उहाँ त एकदमै ठुलो गुरु, एकदम रिम्पोछे गुरु होइन। अफकोर्स किन नजानु म होइन। अनि त्यही भएर त्यहाँको कस्तो रहनसहन होइन, कस्तो हुँदैछ वाङ थाप्नु जानुको लागि चाहिँ म चाहिँ अब रेडी हुँदैछु। अब ब्रेकफास्ट लिएर टक्क त्यहाँ जाँदैछु गाइस। अनि त्यतै सी you there है गाइस, त्यतै म देखाउँछु कस्तो हुन्छ त्यहाँको इन्भाइरोमेन्ट। खिच्नु मिल्यो भने टक्क सबै खिच्छु म भन्दै ल उतातिर जाउँ। यसरी जाने हो। यो चाहिँ अर्को ठाउँ छ कि यता रातो गुम्बा साइडतिर, सलक्क यताबाट गएपछि ए नजिकै हो। यो सिजनमा कस्तो राम्रो फुल छरप्पै, यो फुल चाहिँ कस्तो मजाले फुल्छ कि दामी तालले। यहाँ चाहिँ झप्पै रहेछ ल, सलक्क लाएर। बाटो चाहिँ यो एरियाको चाहिँ एकदम सफा छ कि। यसै लास्ट टाइम चाहिँ राम्रो पिच गरेछ यो एरियामा, लगभग एक वर्ष बढी भइसक्यो अझैसम्म उद्घाटन भएको छैन। अहिले त सुरु नभएर चाहिँ क्या, हिजोको जस्तो भिडभाड त छैन त। ठिक माथिबाट रहेछ जाने, टक्क लाएर। कार्यक्रम हुन लागेको चाहिँ होर्यानिर हो। यस्तो दोकानहरू थपिएछन्। ए दिउँसो पो रहेछ है क्या। यहाँ कतिखेर हुन्छ होला कार्यक्रम त आज?
बज्ला हजुर, 10, 11, 12 बज्ला।
हो, एकचोटि हेरेर चाहिँ आउनु पर्यो गुम्बा। यहाँनिर चाहिँ लेखेको छ welcome to all dedicates on the occasion of honoring his young Tenzing Lokpa Tenzin Namgyal Rinpoche. कति लामो नाम रहेछ गुरुको। ओहो क्या दामी बनाएर रहेछ है। यहाँ भट्ट यहीँ गुरुको फोटो यहाँनिर रहेछ। यस्तो राम्रो, म त छिटो पो आएको छु त हौ। ओहो कस्तो दामी स्टेज बनाएको छ यार, आमामामामामामा भव्य बनाएको छ। ल अहिले नरहेछ, हामी बरु एकछिनपछि आउँदा नि हुन्छ होला हौ यो त। यहाँनिर चाहिँ स्टेज रहेछ, दामी ताले बनाएको छ। टिबेटन ड्रेस चाहिँ दामी के, मान्छे नि सप्रेको सप्रेको हुने। अनि यो ह्याट लाउँदाखेरि चाहिँ दामी देख्ने कि मान्छेहरूलाई। ल चाहिँ एकछिनपछि आउनुपर्छ क्या। यहाँ कतिखेर हुन्छ कार्यक्रम चाहिँ? कार्यक्रम के कति बजेतिर हुन्छ थाहा छैन? ए ल अहिले आउनु पर्ला नत्र एकछिनपछि। यहाँ कार्यक्रम चाहिँ कतिखेर हुन्छ दाइ? ए माथि जानु मिल्छ? हो, माथि जानु पर्यो भनेपछि। ल माथितिर जानु पर्यो। ल माथि चढ्नु, यहाँबाट चाहिँ उकालो चढ्नुपर्छ, माथि दर्शनै गरेर आउनु पर्यो मिलेछ भने है। ट्रेन रिम्पोछे ओइ भन्दै लोटेको यार। यहाँबाट माथि फर्स्ट टाइम हो यो माथि गएको म नि, यहीँ नजिकै भयो पनि। यहाँ चाहिँ रेस्टुरेन्ट छ। गुरु लामाको फोटो, 100 इयर्सको पोस्टर तलतिर। ड्रेसै दामी के हो। गुरु लामालाई दर्शन, नमस्ते। ओहो बल्ल देख्यो रातो गुम्बा नजिकबाट। नयाँ बिल्डिङ हो क्या यो त। ओ यहाँ दुबो रोपेर कस्तो क्लिन बनाएको छ। ल गाडी यहीँ माथि आउने रहेछ त। भ्याली मजाको देख्ने रहेछ त यार। ओहो पार्किङ है। यो चाहिँ खाजा खाने ठाउँ रहेछ। ओहो यहाँ लेखेको रहेछ कि 100 फुलले।
ओपन छ यो ठाउँमा चाहिँ।
आमामामा मान्छे
यता छोडिदिनु है।
सबैजना खाजा खान लागेको छ। एउटा चिया खाइदिउँ न त।
एउटा कप खोज्नु पर्यो यहाँको, चिया चाहिँ दबाउनु पर्यो। खै बहिनी एउटा कप दिनु त। Thank you. चिया चाहिँ खाइदिनु पर्यो। ल अलिकति चिया हालिदिनु है। ल thank you. भन्नु पर्यो है। ओहो यहाँ पो कस्तो मजाले बनाएको छ। कोही ध्यानमा बसेछ विदेशीहरू पनि। पुरै विदेशी रहेछ यार धेरै जस्तो त। ल म त नेपालमा होइन कि जस्तो पो लागिरहेको। बत्ती बाल्नै बाँकी रहेछ। ल यिनीहरू पनि विदेशी जस्तो छ। यो चाहिँ दामी रहेछ है। यहाँको प्रसाद पनि चाख्नु पर्यो। भात रहेछ, पुलाउ जस्तो रहेछ है। ए भ्यू चाहिँ बब्बाल के। यो नयाँ बनेको बिल्डिङ रहेछ। जुत्ताहरू बाहिर निस्किने। गुरु लामा आउने हो त? ए
तपाईँ पछाडि बस्नुहोस्, अगाडि नजानुहोस्। कहीँ जानुहुन्छ भने सुरुत्त गइहाल्नुहोस्।
मजाले दर्शन गरियो, अब झर्नु पर्यो फेरि उता अर्को बिहामा जानुपर्ने छ। बिहान लन्च कार्यक्रम राखेको छ, त्यतातिर जाँदैछु। फर्कियो अब।
अगाडि आएर ट्रोफी लिनुहुनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो सेकेन्ड पोजिसनको ट्रोफी, सेकेन्ड पोजिसनको ट्रोफी धेरै धेरै बधाई छ मिथिला एफसी डोल्पाको टिमलाई। Many many congratulations to them. उहाँलाई जोरदार ताली उहाँहरूले पाउनु भएको छ। जोरदार ताली बजाई उहाँलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध। बोन्पो फाउन्डेसनले आयोजना गरेको यो फुटबलमा उहाँहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। Hurikot FC Dolpa, many many congratulations to Hurikot FC Dolpa team for bagging the first position. धेरै धेरै बधाई छ हुरीकोट एफसी डोल्पो टिमलाई। They have just lifted the trophy for the first position. Many many congratulations Hurikot FC लाई धेरै धेरै बधाई छ।
ང ཚོ ཤེས རབ དེ རིག གི།
एउटा ग्रुप फोटोग्राफ पनि हामी खिच्दैछौँ हाम्रो विनिङ टिम हुरीकोट एफसी सँग। उहाँहरूलाई धेरै बधाई छ। पुनः एकपटक उहाँहरूको लागि जोरदार ताली बजाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। प्रथम स्थान हासिल गर्न सफल हुरीकोट एफसी।
ཨོ་ཚང་མ་བཀྲ་ཤིས་བདེ་ལེགས། དེ་ནས་ད་ལྟ་དེ་རྔན་པ་རྒྱག་མཁན་དེ་ག་ཡོང་ན་དེ་ནས་ཞུ་རོགས་ཁོ་རང་ཞིག་ད་ལྟ་སུ་ལ་དེ་ནས་ད་ལྟ་དེ་སྤྱིར་བཏང་ད་དེ་བློ་རྒྱུགས་ཕུལ་མཁན་དམིགས་བསལ་བློ་རྒྱུགས་ཕུལ་མཁན་རེད། དེ་ནས་ཚོགས་ཆེ་བ་མ་ཤེས་པ་རེད། མི་ཧ་ལས་པ་ཧ་ལས་པ་ཅིག་བློ་རྒྱུགས་ལེན་མཁན་བློ་ལེན་མཁན་དམིགས་བསལ་དེ་ནས།
ल गाइस, अब म चाहिँ गुरुको सिधाएर अझ तल आउनु सकेन, गुरु साह्रै गाह्रो हुनुहुन्छ तल, त्यही भएर हामीले बिहान चाहिँ वाङ थाप्ने भनेको त्यस्तै भयो। म चाहिँ अरूको कामले यता गइयो, अहिले तल आउनु लाग्यो भनेर तल गएको, अब गुरु तल नआउने रहेछ। र यो भन्दै आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियो तपाईँलाई देखाउँला भन्दै अहिलेको लागि चाहिँ बाई बाई, ल बाई बाई बाई।